100वटा थियो यो ल्यापटप, मार्केटमा कहीँ नभएको ल्यापटप यो फोरटेकसँग स्टिल अभाइलेबल छ। तपाईहरुको लागि हामीले टन्नै स्टोक राखिरहेको थियो, तर अब चाहिँ घट्दै गइरहेछ, 10-12वटा बाँकी छ जुन हामीसँग 100वटा थियो यो ल्यापटप। प्रोटेक्सन यसमा पनि खतरा नै छ। सो यो कुन हो नाइट्रो 5 वाला, फुल्ली लुक पनि गेमिङ छ, हेभी पर्फर्मेन्सको लागि एकदमै खतरा छ। माथिको टेक्स्चर दामी छ, यो लाइनिङहरू र यो निकालेको ठ्याक्कै प्रेडेटर जस्तो फिल आउँछ यसमा चाहिँ। सो यसको नाइट्रो 5 i5 12 जेनमा अर्को राम्रो फिचर भनेको यसमा किबोर्ड एकदमै दामी छ, RGB keyboard बल्छ, पछाडि बत्ती बलिरहेको छ नि त्यस्तै रङ्गी चङ्गी देख्छ यो। i5 को 12 जेनमै 8 512 ऱ्याम तपाईँ थप्न सक्नुहुन्छ 32 जीबीसम्म, RTX 2050 4 GB graphic card. र यसमा पोर्ट्सको कुरा गर्ने हो भने ल्यान पोर्ट भन्छ, USB छ, अडियो पोर्ट छ, यतापट्टि भेन्टिलेसन दिएको छ भने चाहिँ यतापट्टि दुईटा USB छ, पछाडिपट्टि चार्जिङ होइन थन्डरबोल्ट छ, टाइप सी वाला थन्डरबोल्ट, HDMI र चार्जिङ पोर्ट छ, यता पनि भेन्टिलेसन छ, दामी छ, भेन्टिलेसनमा कुनै पनि कमी छैन। वेट 2.1 होला, 2.1 केजी जति छ यसको वेट चाहिँ। सो राम्रो छ। नाइट्रो 5 मा इफ तपाईँलाई चाहियो भने ऱ्याम पछि तपाईँ थप्न सक्नुहुन्छ 90,000 मात्र, कुनै पनि ल्यापटप आउँदैन यस्तो खालको RGB keyboard वाला। 144 हर्ट्जको डिस्प्ले छ, एकदमै राम्रो गेमिङ ल्यापटप। तपाईँलाई इफ 90,000मा चाहियो भने फोरटेकलाई सम्झिनु होला, एकदमै बेस्ट प्राइस 90,000।